नमस्कार यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल केपी नेपाल इन्टरटेनमेन्टमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। तपाईहरूको आशीर्वाद, तपाईहरूको मायाले म यहाँसम्म पुगेको छु। तपाईहरूले एउटा हौसला दिनुभयो, माया दिनुभयो। एउटा युट्युब च्यानल मैले तपाईहरूका लागि खोलेको छु। आशा छ तपाईहरूले अवश्य पनि माया गरिदिनुहुनेछ र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईहरूका लागि हामीले एउटा नयाँ कोसेली, तपाईहरू पर्खाइमा हुनुहुन्थ्यो। धेरै दिनको पर्खाइपछि मैले तपाईहरूका लागि एउटा नयाँ डेउडा गीत आफ्नै युट्युब च्यानल केपी नेपाल इन्टरटेनमेन्टमा हाल्ने जमर्को गरेको छु। आशा छ तपाईहरूले माया गरिदिनुहुनेछ। अवश्य पनि तपाईहरूप्रति म सधैँ ऋणी रहनेछु। माया गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ। हृदय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। तपाईहरू एउटा शक्ति बन्नुभएको छ। यो मेरो एउटा नयाँ डेउडा गीतका लागि पनि धेरैजना साथीहरूले एउटा नयाँ गीत बनाउनु पर्यो, एउटा नयाँ कोसेली को सुरुवात, फेरि पनि एउटा नयाँ डेउडा गीतको तयारी गर्नु पर्यो भन्ने प्रतिक्रियाहरू आइसकेपछि मैले कोसिस गरेँ र सफलतासम्म पुगेको छु। यो तपाईहरूको माया, तपाईहरूको सपोर्ट हो। धेरैजना साथीहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ र खुसी लाग्छ। आशा छ हाम्रो युट्युब च्यानलमा पनि तपाईहरूले सपोर्ट गर्नुहुनेछ, अवश्य पनि माया गर्नुहुनेछ, मैले पूर्ण विश्वास गरेको छु। सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइहरूलाई आउँदै गरेको दशहरा पर्व दीपावलीको शुभकामना पनि भन्न चाहन्छु र हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला ताकि हाम्रा भिडियोहरू तपाईहरूमाझ आउनेछन् र तपाईहरूलाई जानकारी दिनेछ। बाँकी अब हामी नयाँ डेउडा गीत सिर्फुल रहेको छ। मेरो योभन्दा पहिलाको एल्बम परदेश रहेको थियो। परदेशमा दुःख कष्ट जे जस्तो भए पनि दिन बिताइरहेका दाजुभाइ दिदीबहिनीहरूका आधारमा मैले त्यो पहिलाको गीत पनि मेरो रहेको थियो। समयले त्यस्तै गर्यो, त्यस्तो चल्न सकेन। हामी त्यति ठुलो कलाकार पनि होइनौँ। यो मैले आफ्नो सपना पुरा गर्न, हेरौँ न त आफ्नो कला आफैलाई कस्तो लाग्दो रहेछ भनेर मैले कोसिस गरेको छु। अवश्य पनि तपाईहरूले स्वीकार दिनुहुनेछ र माया गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आउँदो एल्बम सिर्फुल रहेको छ। सुदूरपश्चिमेलीहरूको आफ्नै मौलिकता छ, आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ। त्यसैले मध्यनजर गर्दै मैले डेउडा गीति सङ्ग्रह सिर्फुल लिएर आएको छु। अवश्य पनि माया गरिदिनुहोला, साथ गरिदिनुहोला, सपोर्ट दिनुहोला। सबै आमा बुवाहरू दाजुभाइप्रति म ऋणी रहनेछु। तपाईहरूको यो सपोर्ट, तपाईहरूको यो माया र तपाईहरूको यो हौसलाप्रति म सधैँ ऋणी रहनेछु। बाँकी 2 दिन मात्र तपाईहरूले वेट गर्नुपर्नेछ। तपाईहरूको पर्खाइको समय सकिन थालेको छ। हामी अवश्य पनि लगभग 2 दिनको अन्तरालमा हामी तपाईहरूमाझ नयाँ डेउडा गीति सङ्ग्रह सिर्फुल लिएर आउनेछौँ। यो गीतमा लय, शब्द सबै मेरो आफ्नै रहेको छ र मलाई स्वरमा साथ दिनुभएको छ प्यारी बहिनी लक्ष्मी नेपाली, सुदूरकी सान, सुदूरकी चेली, निकै नै सुमधुर आवाज भएकी एउटा लोकप्रिय गायिका लक्ष्मी नेपालीले मलाई सपोर्ट गर्नुभएको छ, स्वरमा साथ दिनुभएको छ भने बाँकी तपाईहरूको आशीर्वाद, तपाईहरूको मायाले यहाँसम्म पुगेको छु। सबै कुरा गर्न सपोर्ट हुनुपर्दो रहेछ। म सधैँ अगाडि मात्रै हेर्ने गर्छु, किनभने पछाडि मेरो कोही छैन। मलाई सपोर्ट गर्ने यो राम्रो काम हो, ल ठिकै छ, सपोर्ट गर्नुपर्ने हो भन्ने चाहिँ मैले अहिलेसम्म भेटाएन। जब मैले फेसबुकका साथीहरूलाई भेटाएँ, एउटा हौसला पाएँ, होइन, काम गर्ने एउटा भनौँ न एउटा जागरुकता आयो, शक्ति आयो। फेरि मैले एक्लै दुःख कष्ट गरेँ परदेशमा, रात दिन खटिएर, दुःख गरेर मैले आफ्नो केटाकेटी परिवारलाई एक छाक काम गरेर मैले आफ्नो एल्बममा खर्च गरेर यो गीत तपाईहरूमाझ मैले लिएर आएको छु। आशा छ सबैजनाले माया गरिदिनु हुनेछ र हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनुहोला। सबैजनाप्रति म ऋणी रहनेछु। सिगास महाप्रभुले सबैको रक्षा गरून्। धन्यवाद।